इमेजिन गर्नुहोस्, तपाईँहरूसँग स्टुडेन्टको रेकर्डहरू छ र तपाईँहरू त्यो रेकर्डलाई चाहिँ टेबलमा लगेर राख्नु भएको छ है, एउटै टेबलमा लगेर खानु भएको छ। थोरै डेटा हुँदाखेरि त्यसमा समस्या हुँदैन, हामीले चाहे अनुसारले के गर्न सक्छौँ, मिलाउन पनि सक्छौँ, टाइम पनि छोटो समयमै सकिन्छ है। तर यदि डेटाहरू अब धेरै हुन थाल्यो, 1000 2000 भन्दा बढी हुन थाल्यो, त्यस्तो बेलामा चाहिँ के गरिन्छ भन्दाखेरि हामीले टेबललाई के गरिन्छ, छुट्याउँदै टुक्राउँदै गइन्छ। एउटै टेबलमा हामीले डेटाहरू खाँद्यौँ भने चाहिँ धेरै समस्याहरू आउन सक्छन्। जस्तै एउटा कुनै स्टुडेन्टले कुनै सब्जेक्ट लिएको थियो, त्यो सब्जेक्टहरू अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मिलाउनु पर्ने हुनसक्छ होइन, डाटाहरू डुप्लिकेट हुनसक्छ। त्यस्तै सँगसँगै तपाईँहरूले एउटा डेटा डिलिट गर्दाखेरि मल्टिपल कुराहरू पनि डिलिट हुनसक्छ होइन, डेटाहरू इन्कन्सिस्टेन्ट हुनसक्छ। त्यस्तो खाले समस्यालाई हटाउनको लागि चाहिँ हामीले के युज गर्छौँ, नर्मलाइजेसन युज गर्छौँ। जस्तै इक्जाम्पलको लागि कसरी लिन सक्नुहुन्छ त भन्दा तपाईँहरूले किचनमा चाहिँ मसला, नुन, चिनी, बेसार सबैलाई एउटै भाँडोमा खानुभयो। अब तपाईँले मसला चाहिएको बेला मसला मात्र निकाल्न सक्नुहुन्छ? सक्नु हुँदैन नि होइन। चिनी चाहियो भने चिनी मात्र निकाल्न सक्नुहुन्छ? सक्नु हुँदैन नि, गाह्रो हुन्छ। सक्नु त सक्नु होला तर गाह्रो हुन्छ होइन। नुन चाहियो भने नुन मात्र निकाल्न सकिन्छ? सकिँदैन। हो, त्यस्तै एउटै टेबलमा हामीले सबै डेटाहरूलाई खान्न थाल्यौँ भने, एउटै टेबलमा मिक्स गर्न थाल्यौँ भने चाहिँ हामीलाई पछि फ्युचरमा चाहिँ डेटाहरू अर्गनाइज गर्दाखेरि अथवा डेटाहरू झिक्दाखेरि होइन, इन्सर्ट अथवा केही कुरा अपडेट गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ। हो, त्यस्तो खाले समस्या सल्भ गर्नको लागि नै हामीले डेटाहरूलाई केमा अर्गनाइज गर्छौँ, नर्मलाइज फर्ममा अर्गनाइज गर्छौँ। र नर्मलाइजेसनले त्यही भन्छ, Normalization is the process of organizing the data in structure form है। एउटा राम्रो फर्ममा मल्टिपल टेबल्सहरूमा, ठुलो टेबललाई एउटै टेबल जसमा धेरै डेटाहरू छन् त्यसलाई चाहिँ हामीले सेपरेट सेपरेट मल्टिपल टेबल्सहरूमा के गर्छौँ, डिभाइड गर्छौँ युजिङ डिफ्रेन्ट किजहरू है, प्राइमेरी की, फरेन कीहरू, ठिक छ। त्यो नै नर्मलाइजेसन हो है। अब त्यसमा सुरुमा चाहिँ अनस्ट्रक्चर्ड टेबल भनेको के, 1NF भनेको के, 2NF भनेको के, 3NF भनेको के, त्यो बुझ्नुपर्ने छ है। अब अनस्ट्रक्चर्ड टेबल कस्तो टेबललाई भनिन्छ त भन्दाखेरि जब एउटै टेबलमा के आउँछ अथवा एउटै कोलममा कुनै पनि पार्टिकुलर सेलमा चाहिँ मल्टिपल भ्यालुजहरू आयो भने त्यसलाई के भनिन्छ, अनस्ट्रक्चर्ड टेबल भनिन्छ है। अब यसमा यो हामीले एनइबी क्लास 12 को रिलेटेड क्वेसनहरू हेर्दै जाँदाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने चाहिँ दुई तिनवटा डिपेन्डेन्सीहरू पनि छन् है। ल अब हामी हेरौँ है त।
ल यहाँ हेरौँ है त, यो हो अनस्ट्रक्चर्ड टेबल, ठिक छ। अनस्ट्रक्चर्ड टेबल कसरी भयो? जब एउटा सेलमा मल्टिपल भ्याल्युहरू हुन्छन् नि, हो त्यस्तो बेलामा चाहिँ टेबल के हुन्छ, अनस्ट्रक्चर्ड हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रोल नम्बर 1 ले जुन राम भन्ने स्टुडेन्ट छ त्यसले दुईवटा सब्जेक्ट पढ्दो रहेछ, कम्प्युटर र म्याथ, र त्यसको लागि टिचरहरू पनि कतिवटा छन्, दुईवटा, विधान र आनन्द, ठिक छ। हो यस्तो खाले टेबललाई के भनिन्छ, अनस्ट्रक्चर्ड टेबल भनिन्छ है। अब यसमा समस्या के हुन्छ त भन्दाखेरि अब यदि हामीले चाहिँ यहाँ म्याथ मात्र पढ्ने स्टुडेन्टको नेम लिस्ट निकाल्नु पर्यो भने चाहिँ के भन्नु, कम्प्युटरलाई बुझ्दैन नि त, हामीले कमान्ड त दियौँ होइन, क्वेरी हान्यौँ म्याथ मात्र पढ्ने स्टुडेन्टको नाम निकाल भनेर, तर कम्प्युटरले चाहिँ के बुझिरहेको हुन्छ, यो एउटै सेलमा भइसकेपछि यो डेटा त एउटै हो भन्ने बुझिरहेको हुन्छ, ठिक छ। त्यही भएर म्याथको मात्र हामीले स्पेसिफिक डेटा निकाल्न मिल्दैन है, यो चाहिँ समस्या हुन्छ। अनि अर्को समस्या चाहिँ कुन के हुन्छ त भन्दाखेरि अब जस्तै हामीले होइन यहाँ केही कुराहरू लेख्नु पर्यो अथवा केही कुराहरू थप्नु पर्यो भने चाहिँ त्यहाँ के हुने भयो, अब यहाँ कोर्सेसहरू थप्नु पर्यो, जस्तै यहाँ अरू कोर्सेसहरू पनि लिनु पर्यो, अरू कोर्सेसहरू पनि लिनु पर्यो, डेटा रिडन्डेन्सीको प्रब्लमहरू आउँछ है। यसरी चाहिँ धेरै समस्याहरू हुने भएको भएर चाहिँ हामीले अनस्ट्रक्चर्ड टेबललाई चाहिँ के गरिन्छ, ब्रेकडाउन गरिन्छ क्या है। इक्जाममा चाहिँ यो टेबल बनाउनै पर्ने हुन्छ है, र सजिलो पनि छ। यो टेबल बनाएपछि हामीले चाहिँ सोल्युसनको लागि चाहिँ अरू टेबलहरू बनाउँछौँ र डिफ्रेन्ट। अब यहाँ यो अनस्ट्रक्चर्ड टेबलमा सबै थोक गर्न गाह्रो हुन्छ क्या, यसमा इन्सर्ट गर्न पनि गाह्रो हुन्छ, यसमा अपडेट गर्न पनि गाह्रो हुन्छ होइन, यसमा डिलिट गर्न पनि गाह्रो हुन्छ। किन भन्दाखेरि सबै एकअर्कासाथ जोडिरहेको हुन्छ, एउटा डेटा मात्र डिलिट गर्यो भने अरू सबै डेटाहरू उड्ने चान्सेसहरू पनि के हुन्छ, बढिरहेको हुन्छ। अपडेट गर्दा पनि सेम समस्या, एउटा काहीँ अपडेट गर्यो भने मल्टिपल ठाउँहरूमा चेन्जेसहरू हुनसक्छ, जसले गर्दाखेरि के हुन्छ, टेबल नै के हुनसक्छ, डिलिट हुनसक्छ, टेबल नै के हुनसक्छ, बिग्रिन सक्छ, डेटाहरू सबै इन्कन्सिस्टेन्ट हुन्छन्। हो त्यसको सोल्युसनको लागि चाहिँ बल्ल हामीले के बनायो, 1NF बनायो। 1NF मा के गर्यौँ हामीले, हो रे यहाँ जुन यो एउटै सेलमा मल्टिपल भ्याल्युजहरू थियो नि, हो एउटै सेलमा भएको मल्टिपल भ्याल्युजहरूलाई टुक्रा बनाएर हामीले केमा चेन्ज गर्यौँ, सेपरेट सेपरेट सेलमा, सेपरेट सेपरेट रोमा डिभाइड गर्यौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, जस्तै राम भन्नेले अब कम्प्युटर पनि लियो, म्याथ कम्प्युटर लियो, म्याथ लियो, टिचर विधान आनन्द। एउटै सेलमा मल्टिपल भ्यालुजहरू छैनन् है। यसले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि हामीलाई सर्च गर्न, फिल्टर गर्न बेटर बनाइदिरहेको हुन्छ क्या। जस्तै हामीले अब म्याथ पढ्ने स्टुडेन्टको मात्र डाटा निकाल्नु पऱ्यो भने त म्याथ भनेको एउटा स्पेसिफिक ठाउँमा छ नि त, छुट्टै छ नि त। हामीले के गर्न सक्छौँ, क्वेरी युज गरेर निकाल्न सक्छौँ हैन। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्दा अब रिपिटिङ ग्रुप्सहरूलाई चाहिँ यसले एलिमिनेट गरिरहेको छ क्या। जस्तै एउटै सेलमा मल्टिपल डेटा हैन, त्यो नै रिपिटिङ ग्रुप्स हो है, त्यसलाई चाहिँ यसले के गरिरहेको हुन्छ, सोलुसन दिइरहेको हुन्छ क्या फर्स्ट नर्मल फर्मले। अब यसको डिसएडभान्टेज के हो त भन्दाखेरि फेरि फर्स्ट नर्मल फर्म त आयो, तर फर्स्ट नर्मल फर्म आफैमा राम्रो चाहिँ होइन। फर्स्ट नर्मल फर्ममा पनि धेरै डिसएडभान्टेजहरू छन्। अब जस्तै राम भन्ने स्टुडेन्टले अब यहाँ अझै 4-5 वटा सब्जेक्ट पढ्यो भने त ए राम भन्ने मात्र रोल नम्बर 1 मात्र त दोहोरिरहने भयो नि त होइन र, 1 1 फेरि अर्को 1 राम अनि अर्को सब्जेक्ट होला होइन, त्यसरी दोहोरिराख्ने भयो। जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एउटै स्टुडेन्टको डेटा हामीले मल्टिपल ठाउँहरूमा लेख्न पर्ने हुन्छ है, डेटा डुप्लिकेसन बढी हुन्छ र त्यो डेटा डुप्लिकेसन बढी हुने बित्तिकै स्टोरेज क्यापासिटी के हुन्छ अथवा स्टोरेज पछाडिपट्टि के हुन्छ, हाई लिँदै जान्छ हैन। अनि अर्को कुरा चाहिँ के समस्या आउँछ त भन्दाखेरि यदि अपडेट गर्नु पर्यो भने जस्तै मैले यहाँ रामको डेटा, जस्तै यो रामको नाम अब पछाडि केही लियो, सपोज यसले अब अरू केही चेन्ज गर्यो, राम पछाडि कुमार भनेर थप्नु पर्यो भने एक ठाउँ मात्र चेन्ज गर्नु भएन कि, अब मल्टिपल ठाउँमा के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। यहाँ पनि कुमार भनेर थप्नु पर्यो, यहाँ पनि कुमार भनेर थप्नु पर्यो है। अपडेट गर्दाखेरि अब यो त दुईवटा मात्र छ, पछि 10-12वटा भयो भने त हामीले 10-12वटा मात्र थप्नु पर्यो नि त हैन। मानव एउटा ठाउँमा मात्र थप्न बिर्स्यौँ भने पनि टेबल के हुन्छ, इन्कन्सिस्टेन्ट हुन्छ है। अब इन्सर्ट गर्दा पनि सेम समस्या भयो हैन, नयाँ टिचर थप्नु पर्यो, अब जस्तै अरू कुनै टिचर थप्नु पर्यो भने त्यो टिचर मात्र हामीले थप्न पाइएन कि, त्यो सँगसँगै हामीले के पनि थप्नुपर्छ, एउटा स्टुडेन्टलाई पनि एड गर्नुपर्ने भयो हैन। त्यो चाहिँ फर्स्ट नर्मल फर्मको के भयो, डिसएडभान्टेजेसहरू भयो। अब 2NF, अब त्यही कुराको सोल्युसन चाहिँ हामीलाई केले दिन्छ, 2NF ले दिन्छ के। 2NF हुनको लागि चाहिँ के नै हुनु पर्यो, 2NF हुनको लागि, 2NF हुनको लागि चाहिँ हाम्रो टेबल पहिला 1NF मा हुनु पर्यो हैन। 1NF मा भएपछि मात्र 2NF मा जान्छ है। अनि अब यहाँ चाहिँ टेबलमा पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन के, 2NF हुनको लागि चाहिँ पार्सियल डिपेन्डेन्सी हुनु भएन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै 1NF को कुरा गर्ने भए 1NF मा जस्तै यो रोल नम्बर स्टुडेन्ट केमा डिपेन्ड हुन्छ, रोल नम्बरमा, टिचर केमा डिपेन्ड हुन्छ, कोर्समा। यहाँ त दुईटा प्राइमरी की छ नि त, यो दुईटा प्राइमरी की मिलेर फुल प्राइमरी की बनायो के, यो एउटा की भयो, यो एउटा की भयो, यो दुईटा रोल नम्बर र कोर्स मिलेर एउटा कम्पोजिट प्राइमरी की बनाइरहेछ हैन। दुईटा प्राइमरी की हुनै पर्यो हो। अब यो 2NF ले के गर्छ त भन्दाखेरि पार्सियल डिपेन्डेन्सीलाई हटाउँछ है, पार्सियल डिपेन्डेन्सी हुनै भएन, जसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ, रिडन्डेन्सी कम हुन्छ हैन। अब यहीँ हेरौँ, हामीले के गर्यौँ, स्टुडेन्टको डेटालाई छुट्टै, स्टुडेन्ट केमा डिपेन्ड हुन्छ, रोल नम्बर, त्यही भएर रोल नम्बर र स्टुडेन्टलाई हामीले के गरिदियौँ, सेपरेट टेबलमा राखिदियौँ। र अर्को कोर्स र टिचरवाला जुन टेबल छ त्यसलाई हामीले सेपरेट टेबलमा राखिदियौँ हैन। यहाँ पनि रोल छ, यहाँ पनि रोल छ है, ठिक छ। यसरी चाहिँ हामीले के गर्छौँ, 2NF मा दुईटा टेबल बनाएर काम गर्छौँ है। अब यसले चाहिँ हाम्रो डेटा इन्टिग्रिटी पनि अलिकति के बनाउँछ, इम्प्रुभ गराउँछ है। जस्तै अब विद्यार्थीको व्यक्तिगत जानकारीहरू खोज्नु पर्यो भने चाहिँ हैन, कोर्स अलग अलग हैन, स्टुडेन्टको अलग अलग टेबलमा राखिदिइसकेपछि हामीले with foreign key relationship set गरेर चाहिँ हामीले के गर्न सक्छौँ, डेटाहरू निकाल्न सक्छौँ हैन। अब जस्तै अब अहिलेको जस्तै अब यहाँ अपडेट गर्न समस्या भएन नि त, अब रामको नाम यहाँ मात्र अपडेट गरिदिए पुग्यो कि हैन, अरू 10वटा ठाउँमा अपडेट गर्नु पर्दैन, बुझ्नुभयो नि। अब श्यामको नाम यहाँ मात्र अपडेट गरिदिए पुग्यो कि, अरू ठाउँहरूमा अपडेट गरिराख्नु पर्दैन है। त्यो चाहिँ हाम्रो केले सल्भ गर्छ, 2NF ले सल्भ गर्छ हैन। अब 2NF आफैमा पनि अलिकति के छ, इररहरू अथवा आफैमा पनि डिसएडभान्टेज छ कि 2NF को। जस्तै इक्जाम्पलको लागि अब रोल नम्बर, कोर्स र टिचर यो टेबलमा हेर्नु है, कोर्स केमा डिपेन्ड हुन्छ, रोल नम्बरमा, टिचर केमा डिपेन्ड हुन्छ, कोर्समा हैन। तर टिचर रोल नम्बरमा डिपेन्ड हुन्छ र हुँदैन नि हैन। हो, जस्तै ए बीमा डिपेन्ड हुन्छ, बी सीमा डिपेन्ड हुन्छ भने ए सीमा डिपेन्ड हुन्छ भन्ने कुरा जुन छ नि त्यो ट्रान्जिटिभ डिपेन्डेन्सी चाहिँ के हुनु पर्यो, हट्नु पर्यो। अब त्यो ट्रान्जिटिभ डिपेन्डेन्सी हट्नु पर्यो है। अब जस्तै टिचर, यो जुन टिचर छ नि, टिचरको नाम कोर्समा भर परेको छ त्यो ठिक छ, तर कोर्स आफैमा प्राइमरी की होइन कि, पुरै कम्प्लिट प्राइमरी की होइन नि त कोर्स हैन। अहिले भर्खरै हामीले हेऱ्यौँ रोल नम्बर र कोर्स मिलेर के बनेको, एउटा कम्पोजिट प्राइमरी की बने हो हैन।
हो, टिचर त कोर्समा डिपेन्ड हुन्छ, तर कोर्स आफैमा प्राइमरी की नभएको भएर अब हामीले के गर्छौँ, यसलाई छुट्याउँछौँ, ट्रान्जिटिभ डिपेन्डेन्सीलाई हटाउँछौँ है। हो, अब हामी त्यसको लागि आउँछ बल्ल थर्ड नर्मल फर्म। अब थर्ड नर्मल फर्म हेऱ्यौँ भने थर्ड नर्मल फर्ममा हामीसँग के छ, एउटा स्टुडेन्ट र रोल नम्बरको टेबल छुट्टै छ हैन। अब टिचर र कोर्सको टेबल छुट्टै छ। अब टिचरको लागि कोर्स भनेको प्राइमरी की हो, ठिक छ, स्टुडेन्टको लागि रोल नम्बर भनेको प्राइमरी की भइहाल्यो र रोल नम्बर र कोर्सको टेबल छुट्टै छ अब है। अब यो चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के भयो भन्दाखेरि अब टिचर कोर्समा डिपेन्ड हुने हो नि त हैन, टिचर रोल नम्बरमा डिपेन्ड हुन्थेन नि त 2NF मा हैन। हो, त्यो समस्यालाई हटायो कि यो टेबल 3NF मा आएर। अनि यहाँ चाहिँ अब इन्सर्ट गर्दाखेरि अथवा डिलिट गर्दाखेरि, अपडेट गर्दाखेरि अब कुनै पनि समस्या आउँदैन। अब स्टुडेन्टको नाम अपडेट गर्नु पर्यो भने यो टेबल आएर अपडेट गरिदिए भयो हैन, अथवा टिचरहरू कोही नयाँ एड भयो भने यो टेबलमा आएर एड गरिदिए भयो है। त्यसपछि अब यहाँ स्टुडेन्टको केही कुराहरू चेन्जेस गर्नु पर्यो भने रोल नम्बर अनुसारले यहाँ चेन्ज गरिदिए भयो कोर्सेसमा है। समस्या चाहिँ धेरै कुराहरू यसरी सल्भ हुन्छ। अब यहाँ थोरै बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ यहाँ डिपेन्डेन्सीहरूको चाहिँ कुरा आउन सक्छ। जस्तै पार्सियल डिपेन्डेन्सी जुन मैले अहिले भने हैन, पार्सियल डिपेन्डेन्सी भनेको चाहिँ बेसिकली केही पनि होइन, यहाँ दुईटा प्राइमरी की छ है। यो दुईटा प्राइमरी कीमा एउटामा मात्र डिपेन्ड भयो भने के भयो, पार्सियल डिपेन्डेन्सी भयो क्या। जस्तै टिचर केमा मात्र डिपेन्ड छ, कोर्समा, टिचर रोल नम्बरसम्म डिपेन्ड छैन नि त हैन। रोल नम्बर र कोर्स दुईटा प्राइमरी की हो है, तर स्टुडेन्ट केमा मात्र डिपेन्ड भयो, रोल नम्बरमा, टिचर केमा मात्र डिपेन्ड भयो, कोर्समा। दुइटै रोल नम्बर र प्लस कोर्समा डिपेन्ड भएन नि के हो। त्यो पार्सियल डिपेन्डेन्सीलाई हटाएकोले सेकेन्ड नर्मल फर्मले है, ठिक छ, सेकेन्ड नर्मल फर्मले पार्सियल डिपेन्डेन्सीलाई हटायो। अब यहाँ सेकेन्ड नर्मल फर्ममा चाहिँ फेरि पार्सियल डिपेन्डेन्सीलाई हटाउने बित्तिकै यहाँ कुन चाहिँ डिपेन्डेन्सीको प्रब्लम आयो, ट्रान्जिटिभ डिपेन्डेन्सीको प्रब्लम आयो। जस्तै रोल नम्बर कोर्स, कोर्स चाहिँ रोल नम्बरमा डिपेन्ड भयो, ठिक छ, टिचर चाहिँ कोर्समा डिपेन्ड भयो, तर रोल नम्बर र टिचर एकअर्कासँग डिपेन्डेन्ट छैनन् नि त हैन। टिचर र कोर्स मात्र डिपेन्डेन्ट हो नि त एकअर्कासँग, तर कोर्स आफैमा मात्र एउटा सिङ्गल प्राइमरी की नभएको कारणले गर्दाखेरि ट्रान्जिटिभ डिपेन्डेन्सी आयो त्यहाँ। त्यो ट्रान्जिटिभ डिपेन्डेन्सीलाई हटाउनको लागि हामीले के गर्यौँ, थर्ड नर्मल फर्म बनायौँ। अब स्टुडेन्ट नेम आफै केमा डिपेन्ड छ, रोल नम्बरमा, प्राइमरी कीमा। टिचर केमा डिपेन्ड छ, कोर्समा, त्यो पनि प्राइमरी कीमा हैन। र रोल नम्बर र कोर्सको टेबल छुट्टै छ है। यसरी चाहिँ हामीले क्लास 12 को एकदम इम्पोर्टेन्ट यति बनाएपछि हाम्रो लगभग लगभग 5 मार्क्सदेखि 8 मार्क्सको क्वेसन चाहिँ सल्भ हुन्छ। अलिकति एडभान्टेजेस भनेर चाहिँ सोध्न सक्छ है। अब एउटा डेटा रिडन्डेन्सी हटाउँछ हैन, इलिमिनेट्स डेटा रिडन्डेन्सी भनेर लेख्ने। अर्को चाहिँ डेटा इन्टिग्रिटी हैन, बेटर डेटा इन्टिग्रिटी भनेर लेख्न सक्नुहुन्छ। र प्रिभेन्ट्स एनोमलिज, एनोमलिज भनेको जुन अलिकति समस्याहरू इरर्सहरू आउने इन्सर्ट अपडेट डिलिट गर्दाखेरि त्यसलाई चाहिँ के गर्छ, रिड्युस गर्छ अथवा प्रिभेन्ट गर्छ भनेर लेख्नु पर्यो। र इम्प्रुभ पर्फर्मेन्स हैन, सर्च गर्दा फिल्टर गर्दा चाहिँ के गर्छ यसले, बेटर पर्फर्मेन्स दिन्छ, त्यो चाहिँ हामीले लेख्नु पर्यो। अब मेन्टेनेन्सहरूको कुराहरू पनि थप्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ 5 देखि 8 मार्क्सको क्वेसनको सोल्युसन गर्न सक्छौँ।